नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार गठनका विषयमा दलहरूसँग परामर्श गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज सर्वदलीय बैठक आह्वान गरी सहमतीय सरकार गठनका विषयमा भएको प्रगतिबारे परामर्श लिनुभएको हो। राष्ट्रपति भण्डारीले सहमतीय सरकार गठनको लागि आज अन्तिम दिन भएकाले यसलाई सदुपयोग गर्न आग्रह गर्नुभएको उहाँका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। राष्ट्रपतिसँगको परामर्शमा दलका नेताहरूले भने राष्ट्रिय सहमतिको सरकारको लागि आफूहरूले आज रातिसम्म सक्दो प्रयास गर्ने बताएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपति भवनमा पनि दलहरूले आआफ्नै अडान प्रस्तुत गरेको बताउनुभयो। प्रमुख दलका नेताले पुरानै अडान प्रस्तुत गरेकाले सहमतीय सरकार बन्ने सम्भावना अत्यन्तै न्यून रहेको अध्यक्ष केसीले बताउनुभयो। सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका नेता तोपबहादुर रायमाझी, राप्रपा अध्यक्ष कमल थापा लगायतको सहभागिता थियो। यस्तै राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतो, नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नेता सुनिल प्रजापति, संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका उपस्थिति रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री पदबाट गत जेठ 10 गते राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले सहमतीय सरकार गठनको लागि जेठ 11 गते बिहिबार एक साताको समय दिनुभएको थियो। राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि दिनुभएको समय आज राति सकिँदैछ। चितवनको भरतपुर महानगरपालिकाको स्थगित मतगणना सुरु गर्न माग गर्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। महानगरपालिकाको मतगणना सुरु नभएसम्म संसद चल्न नदिने एमाले जनाएको छ। संसदको आजको बैठक सुरु भए लगतै एमालेका सांसदहरू आआफ्नो ठाउँबाट उभिएपछि सभामुख ओमसरी घरतीले सुरेन्द्र पाण्डेलाई बोल्न समय दिनुभएको थियो। सांसद पाण्डेले मतगणना नगरी अन्य विकल्प खोजे वा मतगणना पुनः सुरु गर्न ढिलाइ गरे सडकबाटै विजयी घोषणा गर्ने बताउनुभयो। उहाँले पराजित मानसिकताका कारण माओवादी केन्द्रका उम्मेद्वारका प्रतिनिधिले भरतपुरमा मतगणना प्रभावित पारेको आरोप लगाउनुभयो। मतगणना पुनः सञ्चालन नगरी मतदान गर्ने निर्णय गरिए आफ्नो पार्टीले कुनै हालतमा स्वीकार नगर्ने सांसद पाण्डेले चेतावनी दिनुभयो। यसअघि हिजो बसेको एमाले संसदीय दलको बैठकले औपचारिक प्रस्ताव नै पारित गरी भरतपुरको मतगणना तत्काल सुरु गर्न माग गरेको थियो। मतगणना सुरु नगरी संसदमा अवरोध गरेर दबाव दिने एमाले निर्णय गरेको थियो। एमालेको अवरोधका कारण संसदको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा आगामी वर्षको आर्थिक विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले नेपालले भारतको बिहार राज्यबाट किनिरहेको बिजुलीको मूल्य केही घटाउन त्यहाँका मुख्यमन्त्री नीतिश कुमारसँग आग्रह गर्नुभएको छ। नेपाललाई थप बिजुली उपलब्ध गराउन समेत उपाध्यायले आग्रह गर्नुभयो। बिहारबाट नेपालले किनेको बिजुलीको मूल्य प्रति युनिट 6 रुपैयाँ भारतीय रुपैयाँको हाराहारीमा रहेको छ। तर त्यो मूल्य बढेर अब 7 भारू पुग्न लागेकाले नेपालले बिहार सरकारको ध्यानाकर्षण गराएको हो। मुख्यमन्त्री कुमारसँग भएको भेटमा राजदूत उपाध्यायले विशेष गरी बिहारबाट विभिन्न साना प्रसारण लाइन मार्फत किनिरहेको बिजुली अलि महँगो भएकाले त्यसमा पुनर्विचार गर्न आग्रह गर्नुभएको भेटमा सहभागी दूतावासका प्रवक्ता हरि ओडारीले जानकारी दिनुभयो। बिहारबाट मात्रै नेपालले 150 मेगावाट विद्युत आयात गरिरहेको छ। त्यसमै थोरै बढ्दा पनि नेपाललाई ठूलो आर्थिक भार पर्छ। राष्ट्रिय परीक्षा बोर्ड एनईबीले कक्षा 11 को परीक्षा असार 1 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। परीक्षा बोर्डको आज बसेको बैठकले कक्षा 11 को परीक्षा असार 1 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय गरेको सदस्य सचिव दिल्ली रिमालले जानकारी दिनुभयो। वैशाख 31 गतेको पहिलो चरण र जेठ 31 मा हुने भनिएको दोस्रो चरणको निर्वाचनको कारण बोर्डले परीक्षा असार 8 गतेदेखि सञ्चालन गर्ने तय गरे पनि निर्वाचन मिति पुनः परिवर्तन भएपछि 8 दिन अगाडिबाटै सञ्चालन गर्ने कार्यतालिका तय भएको हो। सरकारले यसअघि असार 9 गतेका लागि निर्वाचनको मिति तोकेपछि परीक्षा बोर्ड र परीक्षार्थी अन्यलमा परेका थिए। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।